जीवन विज्ञान जुन अभियान छ यहाँहरूले सञ्चालन गर्नुभएको, अब यस अगाडि चाहिँ खास गरी पूर्वीय सभ्यता भएका देशहरूमा यस प्रकारका अभियानहरू, यस प्रकारका केन्द्रहरू, यस प्रकारका धामहरूलाई चाहिँ एउटा धार्मिक अनुष्ठान गरिने ठाउँका रूपमा लिने गरिएको थियो, जहाँ एकजना गुरु हुन्छन् जसले चाहिँ तपाईँले भने जस्तो कथा वाचन गर्छन्, प्रवचन गर्छन्, नयाँ ज्ञान दिएको कुरा गर्छन् र त्यसमा अरू बाँकी मान्छेले खुट्टा ढोक्छन्, यो गर्छन्, ऊ गर्छन्। जीवन विज्ञान खासमा के हो? किनभने धेरै मान्छेले त कसरी बुझिरहेका छन् भने यो गुरुदेवहरूले जसले चाहिँ यो अभियान सुरु गर्नुभएको छ उहाँहरूको बाहिरी रूप हेरेर, उसको नाम हेरेर चाहिँ यो एउटा हिन्दूहरूको अर्को एउटा धाम हो जहाँ चाहिँ अन्धविश्वास बाँडिन्छ भनेर पनि मान्छेले बुझ्ने गरेका छन्। खास गरी जीवन विज्ञान के हो यो?
यो परिप्रेक्ष्यमा तपाईँले अहिले सोध्नुभएको परिप्रेक्ष्य के छ भने नि, यो सूचना प्रविधिले र भौतिक विज्ञानले कस्तो बनाइदियो भने, जस्तो विशेष गरी औद्योगिक क्रान्तिपछि यो सबै व्यक्तिहरू समृद्ध हुन सक्छन् भन्ने बल्ल अवधारणा आयो। त्योभन्दा पहिले सामूहिक समृद्धिको अवधारणै थिएन। गाउँमा सबैको एक हल गोरु हुन्थ्यो होला, हुँदैन थियो होला, दुई हल गोरु हुने मान्छे बडो कम हुन्थे। खालि तुलना चाहिँ कोसँग दुई हल गोरु छ, कोसँग पाँच हल छ, कोसँग अलिक ठुलो खेत छ, त्यसमा मात्रै हुन्थ्यो।